अनि यो भएपछि त अनि भोलि मान्छेले के सोच्ने दाइ, भोलि फ्यामिलीले के सोच्ने होइन? मेरो चाहिँ कुरा त्यो क्या दाइ होइन। अब फ्यामिलीले नसोधे क्वेसन अरू कसले सोध्ने त? हेटर आएर सोध्ने त्यहाँ, थर्ड पार्टी आएर सोध्ने त्यहाँ क्वेसन होइन? त्यस्तो भयो दाइ होइन।
त्यही त यार, त्यही त,
अनि बुहारीले पनि यहाँ तिन चारवटा कुरा गरे क्या दाइ, कन्फ्युज बनाइदियो झन् मान्छेलाई, कुन कुरा सत्य हो कुन कुरा गलत हो। अब बोर्डमा त्यो उसमा चाहिँ वाट्सएपमा भनेको छ किन सुतेर बसेको हो, कहिले आउने हो, हार्ट मेम्बरसिप 20K कहिले बनाउने, मेरो त 31K पनि भन्छ। फेरि बिमारी भएर 10 दिनको हाम्रो ऊ त चेक गरेको छ, 10 दिनपछि त्यो रिपोर्ट आउँछ पनि भनेको छ होइन। फेरि मैले ह्यान्ड दिएको छ है तपाईँहरूलाई पनि भनेको छ। अब कुन कुरो कुन कुरो त मान्छेले कन्फ्युज भयो दाइ, अब झन् बुहारीलाई भएर अब के भन्ने दाइ। खोइ मेन कुरो भनेको त यहाँ अब त हामी जिन्दगीभर ट्याप ट्याप मात्रै गरेर बस्ने दाइ, हामी भनेको त भाइ बहिनीले धेरै माथि पुऱ्याउने सोचले हिँडेको हो नि त हामीहरू यो फ्यामिलीहरू त। अहिले एवाजेट कम्पनी छ, एवाजेट कम्पनीलाई चाहिँ हामीले कहाँसम्म पुऱ्याउने भन्ने हाम्रो त्यो सोच विचारले हिँडेको छ।
एकदम
अब जिन्दगीभर त्यो गेम मात्रै ट्याप ट्याप ए बुहारी आयो पुग्यो मात्रै भनेर बस्ने कि अब भाइलाई चाहिँ कसरी ल्याउने वातावरण बनाउने, बुहारीले सोधेर हुन्छ कि कसरी हुन्छ कि होइन, बुहारी भाइले चाहिँ अब कसरी चाहिँ लाइफमा ल्याउने परिवर्तन गराउने भन्ने कुरो चाहिँ तिर सोच्ने हो कि अब बुहारी लाइफमा आएपछि यिनीहरूले पुग्यो क्या, त्यति भएपछि मान्छेले भयो दाइ। अब हो त हामी त ट्याप ट्याप मात्रै होइन कि अब उनीहरू भनेको त नेक्स्ट लेभलमा पुगिसकेको मान्छे हो नि त, ट्याप ट्यापबाट होइन कि अब त धेरै माथि माथि होइन पुग्नु पर्ने। हेर्नुहोस् त दाइ के भन्ने दाइ, म त सोच्दा सोच्दा अब त पागलै हुन्छु दाजु म चाहिँ है, के भन्ने दाइ, के भन्ने के नभन्ने, अब ट्याप ट्याप मात्रै गरेर बस्ने।
त्यही त। म त थोरै पनि बुहारीसँग नि हल्का मिस्टेक देखिरहेको छु कि, किनभनेपछि म जहाँसम्म लाग्थ्यो मिन भाइ होइन, भाइ बुहारी सँगै लाइफ आउँछन् होला, सँगै हाम्रो पनि मन एकदम खुसी हुने भयो, यत्रो महिनापछि आएन सँगै आउँछ भन्ने लागेको थियो, तर बुहारी आइहाल्यो।
हजुर
स्टिल अहिलेसम्म भाइ आउँदैन त लाइफमा, कुनै जुन बुहारीले बोलेको छ कुनै पनि सही छैन त नि।
त्यही त दाइ, त्यही त दाइ,
अनि मान्छेले जनताले सोध्न पाउँछ के, राइटलाई राइट गलतलाई गलत भन्न पाउँछ। अनि यसलाई म्युट हान्दे, यसलाई ब्लक हान्दे, किन यो ब्रडमा किन यस्तो बोले अरे, कस्तो बकवास मान्छे छन् यार।
हो नि हो नि दाइ। अब यसले गर्दाखेरि झन् यहाँ अहिले गाह्रो भइरहेछ दाइ, झन् यहाँ होइन अब के भन्ने के नभन्ने दाइ होइन। मान्छेहरू अब खै के, म त के भन्न सक्छु दाइ। म चाहिँ त्यो लाइक त्यो ट्याप ट्याप त्यो होइन कि दाइ होइन। म चाहिँ अब भाइ बुहारीको कम्पनी चाहिँ धेरै अगाडि बढ्नुपर्छ भन्ने हामी सबैको त्यही सोचले हिँडेको। भोलि जिन्दगी चल्ने भनेको त त्यो ट्याप ट्याप भन्ने, यो गिफ्ट भन्ने, यो भन्ने कुरो त त्यो त क्षणभरको हो नि। भोलि त भाइ बुहारीको लागि, अगाडिको लागि, पछिको भविष्यको लागि त यो अहिलेको ब्रान्ड हो नि दाइ होइन त।
हो नि,
अब हेर्नु न दाइ, अब पहिला अब केही छैन दाइ, कतै अपडेट छैन दाइ त्यो ब्रान्डको बारेमा दाइ होइन। अब पहिलाको ब्रान्ड सक्यो कि सकेन, आयो कि आएन, कति के हुँदैछ केही छैन दाइ, थुनधान छ है, सुनसान छ दाइ यार।
त्यही त नि क्या। एवाइजेडको पहिला पहिला कस्तो भाइ आउँथ्यो, लाइभ आउँथ्यो, प्रायः एवाइजेडको कुनै एउटा कुनै केही न केही उनीहरू उसँग केही न केही एउटा कन्टेन्टहरू हुन्थ्यो कि, अनि लाइभमा पनि खोलिन्थ्यो, बोलिन्थ्यो, मजाले रमाइलो नै हुन्थ्यो, मान्छेहरू भ्युवरसिप पनि खुसी हुन्थ्यो कि।
अब हेर्नुहोस् है दाइ, उनीहरू दुईजनाको प्रब्लम होला दाइ होइन, भाइ बहिनीको प्रब्लम होला, उनीहरू दुईजना सल्भ गरेर चाहिँ चाँडो आउनु पऱ्यो उनीहरूको।
अहिले कुनै पनि कन्टेन्ट छैन, किन हामी लाइभ खोलायो त?
अब उनीहरूले बुझ्न त बुझेकै छ होइन, नबुझेको त हामीले घाटो भइरहेछ भनेर त बुझ्यो। यो तिनचोटि भयो दाइ होइन, पहिला एकचोटि भयो यिनीहरू दुईजना डिस्कस भएर 15 दिन नआएको, त्यो बेला कति घाटो भयो। फेरि सेकेन्डचोटि के भयो, जस्तै सेकेन्डचोटि पनि यस्तै भयो दुईजनाले गर्दाखेरि, एउटा भाइ गयो उता के अरे गाउँमा होइन, 10-15 दिन बस्यो कुरो नगरिकन। अहिले फेरि त्यही तिनचोटि भयो त, अहिले तिनचोटि हेर्नुहोस् त, यो यस्तो व्यवहारले कति घाटो भइरहेको छ। मान्छेले भन्छ नि मायामा लडाइँ झगडा हुन्छ भन्छ नि, जहिले पनि लडाइँ झगडा भएर मात्रै बसे पनि धेरै घाटामा जान्छ कि दाइ मान्छे, होइन त दाइ?
नमस्ते नमस्ते, म अलिकति बोल्छु ल, सबैजना।
हो नि त्यो लडाइँ।
तिनचोटि भयो
अब हाम्रो आयुष भाइ नै अब एक्टिभ छैन सोसल मिडियामा त एवाइजेडको त कसरी अगाडि बढ्ने कुरो भयो त? एक्टिभ हुनु पर्यो नि त एवाइजेडको लागि हुनको लागि त मेन कुरो भनेको त।
हो, यही छ दाइ, आउनु पऱ्यो क्या दाइ होइन। अब कसरी हुन्छ दुईजना मिलेर चाहिँ आओस् दाइ।
तर एक दिन आउनुहुन्छ होला भन्ने
जनताको क्वेसन त्यही हो कि अन्जन भाइ, सोध्नु कारण किन त भनेको चाहिँ यही कारण हो।
यहाँ बिमारी भयो भनेर दाइ 2 महिना भइसक्यो दाइ, 3 महिनासम्म बिमारी भएर बस्छ त मान्छे, अब के भन्ने यार।
खै आयुष भाइ चाहियो केही न केही चाहियो, त्यही भने हो कि।
बिमारी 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 होइन, बरु भन्नु क्या, ऊ बिजी छ होइन, एक्टिभ छ होइन, ऊ बिजी छ आफ्नो बिजनेसमा काममा भन्नु। त्यो बिमारी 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 जतिखेर सोध्छ बिमारी बिमारी, जतिखेर सोध्छ बिमारी बिमारी, के बिमारी यार? 3 महिनासम्म बिमारी भयो भने त मान्छे त मर्छ त यार।
अलिकति म बोल्छु नि, हजुरहरूसँग आग्रह गरेँ मैले।
ल बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्।
अस्ति यही त यही
ल त म चाहिँ ड्युटी जान्छु दाजु है, धन्यवाद। मेरो कुरा केही गल्ती भयो भने सरी है। अब म त भाइ बहिनी एकदम माया गर्ने मान्छे हो दाइ होइन, अब चित्त मर्छ क्या दाइ, हाम्रो पनि मन मरिसक्यो
होइन भाइ, सही कुरा सही कुरा।
होइन, सबैले बोल्न पाइन्छ, गर्न पाइन्छ, हामीले
क्या दाइ, हाम्रो त होइन, मेरो मन
सबै
पनि अब सोध्न
मर्छ के गर्ने।
हामीले माया गर्ने मान्छे हो कि होइन, सबै माया गर्ने मान्छे, चित्त दुख्छ नि त।
पाइन्छ, बोल्न पाइन्छ भनेकै छ होइन, त्यो चिजहरू।
म आफूलाई चित्त दुखिरहेछ।
हजुर दाइ, ल दाइ म ड्युटी जाने बेला भयो दाइ, म मुनि जान्छु दाइ।
यो।
ल ल ल।
के भनौँ है, अस्ति मोना नानीको लाइफमा भएको कुरा नराम्रो कुरा केही थिएन। जस उनीहरूकै भविष्यको लागि उनीहरूलाई नै अगाडि बढाउनु हामी सबैजना त्यो हिसाबले नै बोल्नु भएको थियो। उता गएर विरोध गर्नुपर्ने कुनै जरुरी थिएन। मैले देखेको कुनै जरुरी देखिन्न के, जसले हेर्दा पनि सबैले माया गरेर त त्यो तिमीहरूले माया गरेको अर्थ यो व्यक्तिगत जस्तो त्यो कुराहरू उठाउनु पर्ने जरुरी पहिलो कुरो थिएन। अर्को कुरो म अब चाहिँ यो ब्रोडबाट म के भन्छु भने, अब रिसाउनुहुन्छ भने रिसाउनुहोस्, अब आयुष यसले चाहिँ मसँग उनीहरूले अब हामीलाई ल पर्दैन त चाहिँदैन भनेर लात हान्नेछ भने नि हाम्रो मनभित्र छ उनीहरूको केही देखेर हामीले पछ्याएको हो। म उनीहरूले ब्लगै गरेछ मलाई भने पनि मैले गर्ने सपोर्ट त म दिइ नै राख्छु पछाडिबाट मेरो व्यक्तिगत तर्फबाट है। तर कुरा बुझ्नुपर्ने यहाँनिर के छ भने बाबु र नानी उनीहरू दुईजनाले थाहा भयो कि जर्माको मात्रै ठुलो कुरा होइन, यहाँ यो दिल जोडेको नाता कस्तो रहेछ भन्ने कुरा उहाँहरूले अहिलेसम्म किन हेर्न भएन। यहाँनिर यो अहिले जनताले यत्रोसम्म साथ दिएको चाहिँ के देख्नु भएको छैन र उहाँलाई थाहा छैन र? हो, बाबुलाई सन्चो छैन होला, नानीलाई सन्चो छैन होला, अनेकै कुराहरू आयो, अनेकै कुराहरू आउँदै गर्दा अहिले जनताले उनीहरूलाई नराम्रो होस् भनेर पहिलो गरेको पहिलो यो अहिलेसम्म जे जुन कहानीमा यहाँ आइरहेको छ, दौडिरहेको छ, त्यो कहानी चाहिँ कसले गर्दा त जुन आफ्नो आफ्नो भन्ने होइन के, आफूलाई यो दुनियाँमा ल्याउने मान्छेको कारणले यो चाहिँ नि अनेक अनेक गरेर यो कुराहरू तानिएर आयो। त्यसैमाथि यत्रो सपोर्ट हामीहरूले दिँदा अहिले मैले त दिएको छैन, म जाबोले त के गर्ने हो र, तर यति सबैजना जो जो जति बोलिराख्नु भएको छ, जति हेरिराख्नु भएको छ, सबैले यति धेरै सपोर्ट दिनुभएको। मैले बारम्बार भनिरहेको छु, यो न कुनै मागेर पाउने कुरा हो, न जोसँग जति सम्पत्ति भए पनि कसैले पैसामा किन्न सक्ने कुरा हो। यो कसरी जोडियो, यो जस्तो महत्त्वपूर्ण कुरा केही छैन भन्ने कुरा चाहिँ उहाँहरूले पनि अलिकति बुझिदिनु पर्यो, ताकि हामीलाई पनि अलिकति चित्त बुझोस्। उनीहरू हुँदा पनि हामीलाई अलिकति उनीहरू हाँस्दा हामी हाँस्ने, रुँदा हामी रुने, त्यत्रो जनता भएपछि यता पनि विचार गर्नु पर्यो। र मैले भनिरहेको छु कि फाइट गर्ने, किनभने राम्रो मान्छेको खुट्टा तान्ने जो पनि आउँछ, अगाडि आएर फाइट गर्ने हो। बाबु उनीहरूको योजना यत्रो विधि छ भनेपछि त फाइट गर्ने हो नि त। पछाडि अब मलाई यस्तो भन्ने रहेछ भनेर होइन, किन सिँगै ऊ म केही हौँ है भनेर आइसकेपछि त फाइट गर्ने अति नै जरुरी देख्छु होइन, हामीले देख्दा चाहिँ। अनि बाँकी रह्यो अस्ति के अरे हिजो बेलुका त्यो तेजेन्द्रको ब्रोडमा कुरा जुन बाबु भाइहरूले भन्नुभयो, त्यो कुरामा चाहिँ जसले चाहिँ जो उहिलेदेखि कसैले भन्नु जरुरी, सुनाउनु जरुरी नै छैन कि यी मान्छे को हो भनेर। यी मान्छे त्यति नै सच्चा हो जो तपाईँ आज विरोध गरिरहनु भएको छ, त्यति नै सच्चा हो र त्यति नै फाइट गरेर आएको मान्छेहरूलाई अब तिमीले माया गर भन्नको अर्थ, माया गर्नको मतलब यो रूपले आएको हुनुपर्छ भनेर दबाब दिन पाइँदैन भन्ने जुन कुराहरू राख्नुभयो त्यो कुरा गर्न पाइँदैन, किनकि सबैले माया गरेरै यो कुरा भएको हो। अनि यति फेरि नराम्रो उनीहरूलाई भनेको होइन, तिम्रो अगाडि त्यत्रो बिजनेस थालेको छ, यो सूचना देऊ, यसरी एउटा केही उ गर, अब एक्लैलाई होइन दुवैलाई हामीले बराबरी यसरी यो हिसाबले लैजानुपर्छ। हामी पनि त एउटा बुढी मान्छेले राम्रो होस् भनेर यसो यसो गरेको हो भनेर मनु नानीले यति राम्रो बोल्नु भएको, यो कुरा चाहिँ कहाँनिर पुग्दा कसरी उहाँहरूले सुन्नु भएन र यो यस्तो आफ्नै फ्यामिलीभित्र यस्तो कुराहरूले त कच्याङ कुचुङ बढ्ने, मन फाट्ने मात्रै कुरा हुन्छ। र सबैलाई यो आग्रह गर्दछु कि नराम्रो कसैले नै बोलेको छैन, आफ्नो हिसाबले चाहिँ माया गरौँ दिउँ। र यसको जवाब चाहिँ अब बाबु नानीले अरू जवाब दिन परेन। यो तरिकाले हामी यस्तो छौँ, अब स्ट्रङ बन्न पर्यो, मनमा स्ट्रङ बन्न पर्यो। बिरामी भए दबाई खाऊँ, अब माइन्ड फ्रेस गरौँ। माइन्ड फ्रेस कसरी गर्ने? हामी बाँचुन्जेल यस्तो कुरा त कैयौँ आउँछ कैयौँ जान्छ। मैले भने नि बाटो हिँड्दा ठेस जतिखेर नै जसलाई पनि लाग्छ, तँलाई त कुल्च्याएर हिँड्ने हो नि त, अगाडि फेस गरेर हिँड्ने हो। यत्रो छ तपाईँहरूलाई सच्चा मन माया गर्ने
दिदी यस्तो हो कि माइन्ड फ्रेस हुने नै भएन कि अब त। अब बरी मात्रै लाइभ आइरहेको छ, भाइ आएन लाइभ। सधैँ के बरी मात्रै लाइभ आएर बरी बरी भनेर मात्र हुन्छ त? हामीलाई भाइ चाहिँदैन?
हो। त्यही त, अनि त्यही त यो कुरा बाबुले पनि बुझ्नु पर्यो, बाबुले पनि बुझ्नु पर्यो, नानीले पनि बुझ्नु पर्यो।
भाइ नआएसम्म कसरी माइन्ड फ्रेस हुन्छ कि? यत्रो महिना भयो त ल, एक दिन दुई दिन एक हप्ता दुई हप्ता पो कुरिन्छ मान्छेले, 3-4 महिना भइसक्यो त। अनि
अनि एउटा कुरा कि अनि यो कुरा गर्दै गर्दा नि हामीले यहाँ कुनै हेट फैलाएको होइन, के हुन्छ नि यो कुरा गर्दा भाइ त आएर बोल्यो भने अझ भ्युवरसँग जोडियो भने कुरा गऱ्यो भने बोल्यो भने त डिप्रेसन त जाने कुराहरू नि, एउटा कोठाभित्र एउटा बन्दभित्र बसेर चाहिँ डिप्रेसन भन्ने कुराहरू दबाई खाएर बस्यो भने त झन् भित्रभित्र गुम्सेर ऊ हुँदैन र मान्छेलाई भन्नु त।
हो
डिप्रेसन जस्तो कुराहरू कस्तो हो भने मान्छे घुम्ने, हाँस्ने, मान्छेहरूसँग बोल्ने, एकदम होइन खुल्लम ठाउँमा बस्ने, घुम्ने, त्यो भएपछि त अझ ऊ हुन्छ नि। झन् डिप्रेसन भनेको कुराहरूलाई चाहिँ झन् कोठाभित्र बस्ने, बन्द कोठाभित्र बस्ने भयो भने त झन् बढ्दै बढ्दै जाँदैन र भन्नु त। दबाई खाएर डिप्रेसन, दबाई डिप्रेसनको औषधि भनेको मान्छेहरूसँग घुलमिल गर्ने, मान्छेहरूसँग बोल्ने, यति माया गर्ने मान्छेहरू छ, यति सपोर्ट गर्ने मान्छेहरू छ, उनीहरूसँग आएर घुलमिल गर्ने, उनीहरूलाई आएर आफ्नो कुराहरू सेयर गर्ने, मलाई यस्तो प्रब्लम छ त, अनि त्यो पछि अझ भाइलाई अझ अझ सपोर्ट गर्छ, अझ माया गर्छ, अझ हौसला दिन्छ।
हो बाबु,
त्यो हो नि त। हामीले त्यो तरिकाले आऊ, गुम्सेर नबस, फ्रन्टली आऊ भन्न मात्र खोजेको, हामीले केही नराम्रो भन्न खोजेको होइन कि। डिप्रेसन भनेको कुरा हामीलाई थाहा छ। कति एउटा दिदीले के भन्नुभयो कि डिप्रेसन भनेको सालौ सालसम्म यसरी बस्यो भने 10-15 वर्ष होइन मान्छेको ज्यान जान पनि जान्छ कि, त्यस्तो डेन्जर कुरा हो डिप्रेसन भनेको। मान्छे कोठाभित्र गुम्सेर बसेर डिप्रेसनको उपचार हुँदैन कि।
त्यही त, त्यसैको लागि हजुर हजुर, त्यसैको लागि बाबुले चाहिँ छिटोभन्दा छिटो लाइफमा आएर उसलाई यत्रो धेरै मलाई यत्रो सपोर्ट छ भनेर यो कुरा उहाँले चाहिँ बुझ्ने कोसिस गर्नु पर्यो र आफ्नो मान्छेहरूसँग हाँस्नु पर्यो, बोल्नु पर्यो। त्यो नराम्रो दुई चारवटा मान्छे आउने कुरासँग चाहिँ एकदम फेस गर्ने हो क्या। त्यो त्यस्ता त कैयौँ निस्किन्छ, कैयौँ आउने दिनमा नि निस्किन्छ, हिजो पनि निस्केकै थियो। बाबुलाई मात्रै होइन, हामी सबैलाई निस्किन्छ नि त्यो त। यो कुरा चाहिँ बुझ्ने कोसिस गर्नु पर्यो। यत्रो मान्छे छ, यस्तो विधि ताकतिलो भएर उभिएको छ, अनि बाबु त्यो कुनाभित्र बसेर हुन्छ त? अब के उठ्नै नसक्ने बिरामी केही छ भने त्यो विषयको कुरा अर्कै अर्कै उपचार गर्नु पर्यो, होइन? होइन भने त यति हेर्नु त, यत्रो माया गर्ने मान्छे, यो माया देख्दा पनि मान्छे कतिलाई कस्तो लाग्छ होला भन्नु न। हामी सबै ल आफै आफै बोलौँ त, कसले पाउँछ यस्तो माया? यो मायाले पनि बाबुलाई डिप्रेसनमा जाने त कुरै नहुनु पर्ने। अब हो या होइन थाहा भएन तर
यो माया हेर्नुहोस् होइन, तपाईँले आफ्नो छोरालाई आफ्नो दाजुभाइले दिन सकिया छैन कि, यति माया भाइले पाएको छ।
अनि त्यही त।
तर भाइ हामीले पनि यति धेरै माया गर्छौँ, अनि यति धेरै माया गर्ने मान्छे त मान्छे कति मान्छे डिप्रेसनमा छन् भाइ लाइफमा नआएर।
अनि
त्यो कुरा कसले बुझ्ने के? अनि लाइफमा आएर क्वेसन सोध्यो भने म्युट हानिदिने, के अरे गाली गरिदिने, त्यो त भएन नि त।
अनि त्यो पनि हो, अनि त्यो पनि हो। अर्को कुरो के हो भने
माया गर्छ मजाले सोध्न पायो के अधिकार छ।
अनि फेरि यो
बिचरा यार यत्रो समय भइसक्यो यार, कति मान्छेहरूले तडपिरहेछन् यहाँ। बुहारी मात्र लाइफ आएर
त्यो
एउटा कुरा
हुन्छ त हामीलाई?
पनि हो।
हामीलाई भाइ चाहिएन?
अर्को कुरा म के भन्छु भने।
भाइ पनि चाहियो नि साथमा ल्याउनु पऱ्यो नि त नि। सधैँ बिमारी सधैँ हुन्छ त? हामीलाई आयोजक जनता हुन लागि चाहिँ भाइ बुहारी दुइटै चाहिन्छ कि, बुहारी मात्र आएर हुँदैन।
त्यही त, बाबुले फेस गर्न जरुरी छ आफ्नो मान्छेहरूसँग।
लिएर आइज भन्नु पऱ्यो बुहारीलाई, हामीले सोध्नु पऱ्यो क्वेसन।
एउटा कुरा मैले एउटा कुरा दिएँ है, म एउटा कुरा थोरै थपेँ मैले है।
हजुर
हामीले यो कुराले अझ अझ स्ट्रङ हुन्छ, किनभने हामीले झकझकाएको कि उनीहरूलाई, हामीले कुनै पनि नराम्रो भनेको भने झकझक यस्तो कस्तो हुन्छ भने हामीले त यिनीहरूले यो जति यिनीहरूको दुईजनाको क्रेज छ नि, यो क्रेजले त उनीहरूले दुनियाँलाई मोहमित गरेर उनीहरूले आफ्नो फ्युचरलाई ह्यान्डल गर्न सक्छ, उनीहरूको फ्युचर बर्बाद नहोस् होइन, अब बिचमा कति दिन आयो के भयो होस्, हामीले त्यसलाई झकझकाएको कि उनीहरूलाई, ए यस्तो गरे बाबु, यस्तो गरे नानी, यस्तो गराई भाइ, यस्तो गराए दाइ भनेर झकझकाएको मात्र हो कि।
हजुर,
यसलाई यो कस्तो हुन्छ भने उनीहरूको यति फेम क्रेज छ, सायद त्यो नेपालको प्रेसिडेन्टको पनि छैन होला, नेपालको नेताहरूको पनि छैन होला, हिरो हिरोइनको त कुरै छोडिदिनुहोस् होइन, त्योभन्दा बढी भाइ बुहारीको क्रेज छ है।
हो बाबु,
त्यही भाइ बुहारीको क्रेज चाहिँ यस्तो कारणले नघटोस्।
त्यही त,
ए माया गर्ने मान्छेहरू पनि यही यस्तै विषयले गर्दा आफ्नो कोही त म त बुझ्छु होला होइन, अन्जान ब्रदरले बुझ्छ होला, जेबी दाइले बुझ्नुहुन्छ होला, अन्टीले बुझ्नुहुन्छ होला होइन, तर सबैले त बुझ्दैन नि त, सबै त बुझ्ने त मान्छे छैन नि त यहाँ त, बुझ्नुभयो नि।
त्यही त,
हामीले चाहिँ के भन्न खोजेको भने उनीहरूको यो जति यो क्रेज छ, जति फेम छ, यो चाहिँ घटेर नजाओस्, सधैँभर सदाबार यस्तै नै रहिरहोस् होइन। हामीले चाहेको खोजेको त्यो हो कि, त्यो चाहँदा चाहँदै मैले गाली पनि गर्छु, मैले थकाउँछु पनि धम्काउँछु पनि के त्यो गर आफ्नो।
हजुर हजुर,
तपाईँ एउटा इक्जाम्पल होला है, तपाईँले एउटा तपाईँको बच्चाले पढ्दैछ भने अब उसले पढ्न छोडी छोडी टिभी हेर्न गयो भने तपाईँले गाली गर्नु चाहिँ गर्नुहुन्न बच्चालाई भन्नु त?
गर्छौँ नि, त्यही त
गर्नुहुन्छ नि त, गाली गर्नुहुन्छ अथवा सम्झाएर बाबु यस्तो गर है त्यस्तो गर भनेर हुन्छ नि त होइन।
हो नि।
त्यही भन्नु यो भाइको क्रेज चाहिँ भाइ बुहारीको क्रेज सायद उनीहरूलाई पनि थाहा छैन होला कति धेरै छ र कति मनदेखि एउटै मान्छेले कति गर्छ, दुईवटा मान्छेले कति कति छ भने उनीहरूलाई पनि इमेजिन नहोला के। त्यो कुराहरूको क्रेज चाहिँ घटेर नजाओस् भाइ बुहारीको क्रेज नेपालको नेताको भन्दा बढी छ।
हजुर हो,
नेपालको टप क्लासका हिरो हिरोइनीहरूको जति क्रेज छैन होला त्योभन्दा बढी भाइ बुहारीको क्रेज छ कि। यस्तै यस्तै कारणले यस्तै यस्तै कुराले चाहिँ तिमीहरूले चाहिँ नगर। यो सोसल मिडियाको यो हेर त के हो र, यसले के फरक पर्छ र? आफू त अझ स्ट्रङ भएर आउनु पर्यो, अझ यो कुरालाई अझ स्ट्रङ बनाएर आउनु पर्यो।
त्यही त
अनि अर्को कुरा, डिप्रेसन जस्तो कुरा कोठाभित्र बसेर सुतेर निको हुँदैन, बुझ्नुभयो नि?
हो,
डिप्रेसनको कुरा कोठाभित्र सुतेर बसेर निको हुँदैन। मान्छेसँग घुलमिल गर्ने, मान्छेसँग बोल्ने, मान्छेसँग हाँस्ने, मान्छेसँग जिस्किने, यता खुल्लम खुल्ला ठाउँमा जाने। मान्छे डिप्रेसनमा छ भन्ने अनि आफ्नो आफूलाई पनि जस्तै म इक्जाम्पल म डिप्रेसन भने म बोल्दै नबोल्यो भने गर्दै नगरे म झन् लाइभमा आउने, कुरा गर्ने, हाँसो मजाक गर्ने, आफूलाई के अप्ठ्यारो परेको त सेयर गर्ने होइन। फ्यामिली भनिसकेपछि त आफ्नो दुःख पीडा खुसीको मात्र कुरा सुनाउने होइन नि त, दुःखको कुरा पनि सुनाउनु पऱ्यो नि त फ्यामिलीलाई। फ्यामिली भन्ने सुखको मात्र चाहिँदा मात्र फ्यामिली चाहिने, अनि दुःखको बेला पनि सम्झिनु पऱ्यो नि त।
हो,
त्यो फ्यामिलीले त गर्छ नि त, सपोर्ट गर्छ अथवा गाइड गरेर हुन्छ अथवा सम्झाएर हुन्छ अथवा बुझाएर हुन्छ, हरेक कुराले गाइड गर्छ कि फ्यामिलीले। त्यस्तो तरिकाले भन्न खोजेको हामीले कुनै नराम्रो कुनालाई हच्चाउने पचाउने केही पनि गरेको होइन।
हजुर,
हामीले एउटा फ्यामिलीभित्र भइसकेपछि बोल्नुपर्छ, यो कुरालाई झकझकाउनुपर्छ। यस्तो कुराहरू गरेन भने उनीहरू मात्तिन्छ के, मात्तिन्छ, मात्तिन दिनु हुँदैन। उनीहरूको यो जति क्रेज छ, जति फेम छ त्यो घटेर नजाओस् भनेर मात्र हामीले गरेको यो कुराहरू, बुझ्नुभयो नि? हामीले कुनालाई नराम्रो बनाउनु।
एकदम अगाडि बढोस् भनेर एकदमै सबैले मायाले हो नि बाबु। जे जति हजुरले बोलिरहेको छ योभन्दा बेस त अरू के छ भन्नु न, हामी सबैको मनमा त्यही त छ त नि। अब हामीले आफ्नो घरमा केही यसो अगाडि बढाउँ भनेको होइन, उनीहरूको मायाले सबैले यही नै कुरा गरिरहेको र यो कुरा बुझ्ने कोसिस गर्नु पर्यो। बाबु नानीहरूले कुरा बुझ्नु, मेन त बाबुले एकदमै बाबुले नै बुझ्नु पर्यो, नानीले बाबुले मात्र बुझेर नि हुँदैन, फेरि उता एलिजाले पनि बुझ्नुपर्ने हुन्छ यो कुरा। आफूलाई यत्रो माया गर्ने, यत्रो संसारसँग फाइट गरेर आएको यत्रो आइजे जनताको मुख हेरेर यिनले यस्तो निस्वार्थसँग हामीसँग यसरी माया गर्नु भनेको हामीले यो चाहिँ विचार गर्नुपर्छ भनेर उहाँहरूले भित्रै आफू कुरा सोल्झेर आउनु पर्यो, अब अगाडि आउनु पर्यो के। यो दुई चारवटा मान्छे के के भन्छन् त्यो कुरासँग लाग्नु भएन, आफूलाई साथ दिने मान्छेको पनि हेर्नु पर्यो। मेरो नि त्यही विचार हो र सबैलाई यसरी नै आग्रह गर्दछु र छिटोभन्दा छिटो बाबु नानी एकदमै फ्रेस भएर आऊ अनि आफ्नो कुरा हाँसी मजाक गर्नु। आफ्नो आयुजे जनता यत्रो छ, कहिले बुढीलाई कहिले बुढालाई भन्ने, कहिले आयुजे जनतासँग यसो केही कुरा राख्ने, हाँसो मजा गर्दै बाबुको यो दिमाग फ्रेस हुन्छ। अब यस्तो त्यो सानोतिना कुरामा माइन्डमा लिन थाल्यो भने त यस्तो त अझै आउनु कैयौँ बाँकी छ बाबु। म चाहिँ यही ब्रोड मार्फत यसरी नै आग्रह गर्न चाहेँ र आयुजे जनता सच्चा आयुजे दुई चारजना मान्छेहरू स्वार्थी मान्छेहरू पनि होला नहोला भन्न सकिन्न, तर दुई चारजना आउँदैमा दुई चारजनाले केही कुरा गर्दैमा त्यो कुरा माइन्डमा राख्ने होइन। यत्रो धेरै जहाँ धेरै मान्छे सपोर्ट यति छ त्यो कुरालाई चाहिँ विचार गर्नु पर्यो र यो कुरासँग आयुजे जनतासँग तपाईँहरूको भविष्य गाँसेको छ। किन यो आयुजे जनतालाई जुन आयुजे जनताले जति माया दिनुभएको छ त्यो तपाईँहरूकै लागि हो। अब निस्वार्थ माया दिनुभएको छ। फेरि हामीले तपाईँहरूलाई अगाडि जाओस् भन्न चाहेको हो, होइन?
यहाँ त के अरे दिदी, हामी नै डिप्रेसनमा गइयो कि दिदी। अब यत्रो समय भाइ आउनु त अनि मान्छेले मैले के गरेको मान्छे भाइ लाइभ आउनु छोडेछ नि त आजभोलि भन्दा नि भन्ने भएको।
त्यही त कति भइसक्यो केही पनि। हजुर,
हेटर्सले यति नराम्रो भिडियो बनाएको छ कि फेसबुकमा, इन्स्टामा, टिकटकमा के अरे यो के अरे के भन्छ यो डिभोर्स भयो अरे, ब्रेकअप भयो अरे, यस्तो भयो अरे भनेर भिडियो बनाइरहेछ।
दाइ होइन, कस्तो कस्तो कुराहरू गर्छ कि मैले तपाईँलाई भनेँ नि फेरि दाइ, उनीहरूको
त्यही भएर लाइभ नआएको अरे।
दाइ कस्तो कस्तोहरू कुरा गर्छ उनीहरूले होइन। अब हामीलाई त्यो कुरा सुनेर टेन्सन हुन्छ क्या
अनि त्यो भिडियो देख्दाखेरि हामीलाई पुरा खुन तातेर आउँछ क्या। त्यस्तो भिडियो देख्दा, नेगेटिभ भिडियो देख्दाखेरि हामीलाई पुरा खुन उम्लेर आउँछ।
हो नि,
अनि हामीले के भन्ने त? अनि हामी त माया गर्छौँ नि त भाइ बहिनीलाई।
त्यही त भने
त्यो
हो, त्यो पनि
दाइ।
भाइ आउन पऱ्यो, केही
एउटा कुरा चाहिँ होइन,
हो एउटा कुरा।
अपडेट दिन पऱ्यो नि त। हो यति समयमा लाइभ आउँदैन, 10 दिन, 5 दिन, 1 महिना, 2 महिना, 1 वर्ष, एकै वर्ष, 7 वर्ष त लाइभ पनि हामी कुरो भाइलाई माया नै गर्छौँ कि 7 वर्ष 8 वर्ष नआए पनि, तर भाइले दिन पऱ्यो अपडेट।
यसरी
हो।
बिमारी छु मात्रै भनेर मात्रै हुन्छ त?
यस्तो के दाइ, यसरी गुमनाम भएर गएर
हामी पनि त बिमारी हुन्छौँ त, हामी आएर बोल्छौँ त।
यसरी हराएर गएर सबै कुरा सेलाउँदै गयो भने त हामीले यो दुनियाँसँग फाइट गरेको, दुनियाँसँग लडेको, पर्सनल दुश्मनी समेत भएको छ दाइ, यो सब गरेको के फाइदा?
त्यही त, हामी चाहिँ यत्रो होइन फाइदा भन्ने मतलब यस्तो हुन्छ कि होइन, त्यो फाइदा
अनि अर्को कुरा के भने अब म
होइन कि हामीलाई त यो कम, हामीलाई त एवाइजेडलाई त माथि लानु छ नि त, यस्तो गऱ्यो भने त झन् सेलाउँछ, अनि के फाइदा भयो त यो गरेको?
त्यो बेफाइदा होइन बहिनी होइन। त्यही त, यो वाइजेडले कुरै छैन, मार्केटमै छैन।
छैन त, कहीँ पनि छैन के।
त्यो कुराहरू गर्न प्रमोट गर्न पर्यो, केही गर्न पर्यो, लाइभ आउन पर्यो भाइ, केही कुराहरू जानकारी दिन पर्यो हामीलाई पनि। ल यस्तो प्रमोट गर्दै गर्नु है भन्न पर्यो।
अब अब यति दिनसम्म म यो कारणले यस्तो भयो, मैले सूचना दिन पाइएन, अब म आएँ भनेर बाबुले त्यसो भनेर खुरुक्क आउँदै बुढाबुढी नै मिलेर त्यसरी आउँदै सबभन्दा बेस हुनेछ होइन। आउनुहोस्, फेस गर्नुहोस्, फ्रेस हुनुहोस्, आफ्नै जनतासँग कुरा गर्दै लग्दा फ्रेस पनि हुन्छ। अब यस्तो यो दुई चारजना मान्छे जहिले निस्किरहेको छ बाबु, यसलाई त पुल दिएर हिँड्नुपर्छ क्या। त्यही
त्यस्तो के दिदी होइन, भाइ त अझ आउँथ्यो भाइ, भाइको मनमा के छ कहिले आउनु थाहा भएन। तर मान्छेले त्यहाँ हिजोको लाइभमा क्या त्यहाँ के साह्रो बौलाएका मान्छेहरू आफ्नै जनतालाई गाली गरिरहेछन्, उफ्रिखान्, किन सोधिस्?
मैले
उनीहरूको अधिकार कुरा गरे। सोसलमा पब्लिक फिगर भइसकेपछि कसैको अधिकार होइन, पब्लिक फिगर भइसकेपछि पब्लिकलाई पनि टाइम दिनु जरुरत छ। अहिले आयुष अलीजे भनेको भाइ बुहारी भनेको चाहिँ पब्लिक फिगर हुन्, पब्लिकलाई पनि समय दिनुपर्छ।
त्यो नि हो।
अनि कसैले क्वेसन सोध्यो भन्दैमा म्युट हानिदिने, ब्लक हानिदिने, गाली गरिदिने, हिजो के भन्यो त्यो त्यहाँनिर लाइभमा मान्छेहरूले किन बौलाइरहेको?
अनि फेरि माया गरेकै कारणले त,
आफ्नै जनता फ्यामिलीलाई गाली गरिरहेछ, किन सोध्न पर्यो क्वेसन बार बार?
यही मायाको कारणले त अहिलेसम्म।
सोधिहाल्छ नि, एन्सर दिए पो सोध्दैन त नि, एन्सरै दिँदैन यिनीहरूले। हेन दिदी उमिला दिदी होइन, यिनीहरूले एन्सरै दिँदैनन् त नि, कसरी दिने त? एन्सर दिनु पऱ्यो कि नि, तब सोध्दैन मान्छेले। यिनीहरू एन्सर दिँदैनन्, अनि सोध्यो भने म्युट रे ब्लक रे अनि गाली गरेको छ लाइभ खोलेर लगेर। उनीहरू आफ्नो अधिकार कुरा हो त, उनीहरूले म माया गरेछन्, सोध्न पाउँछ। म त हजारचोटि सोध्छु त मैले, कस्तो खालको मान्छेहरूसँग लाइभ खोलेर गाली गरेर लगेर हिजो सोध्यो भनेर। उनीहरू आफ्नो अधिकार कुरा यत्रो वर्ष 2 वर्ष यार, 26 महिना माया, 27 महिना माया गरेर यार, सोध्न पाउँदैन कहाँ छ, के भयो, सन्चो छ कि बिसन्चो छ कि, लाइभमा अपडेट छैन के छैन, लाइभमा खालि बिमारी छ बिमारी छ बिमारी हे भनेर भनिरहेछ। तनाव हुन्छ नि यार, माया गर्ने मान्छे पो त यार भाइलाई यार, भाइ छ त बुहारी छ कि, बुहारी छ त भाइ छैन होइन कि, दुइटै चाहिन्छ बराबरी। पहिला हामी चिनेको भाइबाट चिने हो नि त, भाइ छ त बुहारी छ, यिनीहरू दुइटै साथमा चाहिन्छ क्या, बुहारी मात्रै भएर भएन, भाइ पनि चाहियो, के एउटा रिजल्ट चाहियो
होइन, प्रब्लम नै परेको छ भने नि मलाई यस्तो यस्तो भएको छ, यो भएको छ भनेर क्लियरली हामीसँग भन्दा त कुन ठुलो कुरो हुन्छ र?
हामीलाई। त्यही त हामीलाई चाहिएको दुइटै हो कि, भाइ बुहारी दुइटै चाहिएको।
दुवैजना हो,
आएर भन्न पर्यो लाइभमा आएर के एउटा केही भन्न पर्यो, यस समयमा चाहिँ म आउँछु भन्न पर्यो, हामी के भन्ने के?
एकजनाले मात्रै त एवाइजेड हुँदै भएन नि। हामीले
अनि अस्ति सुरेशले भन्यो त अनि आजदेखि अल्लेस जनता अल्लेस छैन, अल्लेस टुटिसक्यो भनेर भनिसक्यो त अनि अहिले उसले सुरेशले मासु आएर भन्यो त त्यसरी भन्नुहोस्, आजदेखि हाम्रो सपोर्टमा नबोल्नुहोस्, हामी जनता छैन भनेर भन्नु पऱ्यो कि त।
दाइ, हामीले कसैलाई होइन, हामीले कसैलाई पर्सनल्ली सपोर्ट गरेको होइन नि त।
हामी यार कति महिना कुर्ने के, एक दिन दुई दिन त कुरियो कुरियो, महिना त कुरियो कुरियो, 3-4 महिना भइसक्यो त अनि वाक्क दिक्क लगाइसक्यो मान्छे डिप्रेसन भयो बिचरा। अस्ति एउटा दिदी होइन, एउटा बहिनी सुसाइड गर्न लागेको थियो बिचरा,
त्यही त नि, होइन यस्तो कुराहरू पनि बुझ्नु पर्यो के।
अनि त्यो बहिनीलाई केही भन्यो कसले को जिम्मेवारी हुन्थ्यो?
घरमा बच्चा छ दाइ त्यो बहिनीको, उसले आफ्नो बच्चाको भन्दा उनीहरूको माया धेरै गरेछ।
त्यही त बिचरा डिप्रेसनमा परेर मान्छे सुसाइड गर्न थालेको थियो यार। कति मान्छेहरू खाना खाएन, रोएर खान्, कराएर खान्, त्यो कसले बुझ्छ क्या पीडा? अनि तिमीहरूले यहाँ के अरे कमेन्ट गरेर सोध्दै क्वेसन गर्यो भन्दैमा लाइभ खोलेर गाली गर्नुपर्छ मान्छेलाई, जनतालाई। उनीहरू रियल सपोर्टर हुन्, जुन रियल सपोर्टर छ नि मजाले सोध्छ कि, डराउँदैन न आफ्नो पराई भन्दैन उनीहरूले, रियल सपोर्टरले सोध्छ, हजारचोटि सोध्छ।
हामीलाई त यो एवाइजेडलाई त कहाँ पुऱ्याउने सोचेको हो नि दाइ हामीले। यो यत्तिकै यस्तो यो कति महिना भयो न के नयाँ केही पनि आउँदैन, पुरानो भएको सक्यो सकेन त्यो पनि इन्फर्म छैन। हामीलाई त सबै कुरा थाहा हुनु पर्यो नि त, कसरी सपोर्ट गर्न सकिन्छ त्यो थाहा भयो भने पो हामीले पो सपोर्ट गर्न सकिन्छ। हामीलाई केही नै थाहा छैन त। अनि
अनि अर्को कुरा के हो भने जस्तो अब हामीले माया गरेको छौँ, सपोर्ट गरेको छौँ होइन, त्यो सपोर्टको त भाइले पनि कदर चाहिँ गर्नु त पर्छ नि, तर आएर चाहिँ भन्नु त पर्ने भाइले पनि होइन, तर किन एक्टिभ हुँदैन? तर जो नजिक हुनुहुन्छ उहाँहरूले चाहिँ एकचोटि चाहिँ राम्रोसँगले चाहिँ सम्झाइदिनु भयो, बुझाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो कि त्यो चिजलाई पनि।
त्यही त, हामी त कहाँ जाने क्या भाइ, सन्चो छ कि बिसन्चो छ कि के भयो कसो कुनै छैन अपडेट, कहाँ सोध्ने? अपडेट चाहियो कि यहाँ अपडेट?
सबैको जानकारी चाहिँ पाउनु पऱ्यो क्या, सबैको अधिकारहरूको जानकारी।
बुहारीले भन्छ बिमारी छ बिमारी छ मात्र भनिरहेछ, भाइले केही अपडेट दिएको छैन, यत्रो महिना भयो।
दाइ न्युजमा बिरामी बिरामी भनेर न्युजले त्यत्रो त्यत्रो दिइरहेछ, हामीलाई चाहिँ टेन्सन हुँदैन यो देख्दाखेरि?
जेबी यस्तो भयो क्या, बुहारीले बिमारी छ भन्छ, आमा चाहिँ आउँछ रुवाखोकी मात्रै लागेको हो भन्छ एकै दिन, अनि कसो कुरा बताउने?
त्यही त नि, त्यही कुरो भयो त नि।
त्यही त समस्या समस्या भयो क्या, हरेक कुरामा भयो कि।
भाइले देखाइ छैन नि त सोसियल मिडिया 3-4 महिनै भयो क्या। अब उता आमाले अर्कै भन्छ, उता बुढीले अर्कै भन्छ होइन। भाइलाई हेर्नुहोस् है, हामी चाहिँ होइन भाइलाई धेरै माया गर्ने मान्छे हो, भाइ बिना बाँच्न सकिन्न, अरू कोही पनि चाहिँदैन, भाइ चाहिँ चाहिन्छ लाइभमा। ए लाइभमै आउनुपर्छ भन्ने छैन कि एउटा मेसेज छोड्न पर्यो, केही सोध्न पर्यो होइन, ढिलो चाँडो के भनिदिन पर्यो कि सन्चो बिसन्चो चाहिँ जनतालाई चाहिँ दिन पर्यो। म सन्चो छु जनताहरू, आरामै छु, तपाईँहरू खुस रहनुहोस्, म केही समय म बिजी छु, म लाइभ आउँदिनँ, तपाईँहरू आरामसँग आफ्नो चाहिँ लाइफ चाहिँ जिउनु मजाले रमाइलो गर्नुहोस् भन्। एउटा चाहियो के न के एउटा चाहियो, केही पनि छैन।
सेकेन्ड मान्छेले भनेर भएन होइन, सेकेन्ड मान्छेले भएर भनेन भएन, भाइले भन्नु पर्यो होइन जेबी? के गर्ने सेकेन्ड मान्छेले भन्दाखेरि त
होइन भाइले यस्तो नि त भाइले भन्न पर्यो नि त। अनि अरू अर्कोले त्यो मामाले अर्कै भन्छ, त्यो उसले अर्कै भन्छ, बडीले अर्कै भन्छ, होइन फरक फरक आयो। हामी त के गर्यो, भाइको त हामी ठुलो फ्यान हो, भाइ बिना त हाम्रो भाइको एउटा भोइस सुन्न पनि एउटा सन्चो छ बिसन्चो छ, एउटा सुन्नु त रहर त हामीलाई धेरै हुन्छ नि त। केही पनि छैन त अनि यार, तनावै तनाव, मान्छे डिप्रेसनमा पुगिसक्यो, भात खाएन, सुते छैन मान्छेहरू भाइको तनावमा।
सुतै सुत, अब सुत खाऊ
कति दिन तनाव लिने के हामीले,
नलियो है जेबी, नलियो अब जति गरे गरे जेबी बाबु, अब जन्म नलियो।
चाहियो के होइन। अझै पनि गरिन्छ भाइ, म त भन्छु कि भाइलाई चाहिँ हमेसा जबसम्म भाइ टिकटकमा छ तबसम्म मैले हमेसा साथ दिन्छु। तर के अपडेट चाहियो जनतालाई, चाहियो कि जनताहरू यहाँ पीडामा छन्, मान्छे भात खाएन सुते खाएन के, तिनीहरूलाई के अपडेट चाहियो? त्यति मान्छेले क्वेसन गर्दाखेरि यिनीहरू चाहिँ बाफ्रे लाइभ खोलेर महाभारत छ, इन्डिया र पाकिस्तानको लडाइँ भएको र मा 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 इन्डिया र पाकिस्तानको लडाइँ जस्तो गरेर यिनीहरू हो क्या? किन सोध्न पर्यो, त्यो सोध्न पर्यो, म फिल्ममा आयो भने के हुन्छ? अरे ल, इन्डिया र भारतको यस्तो महाभारत छ त, उनीहरूले माया गरेर सोध्न त पायो त यार। एउटैले भन्छ एउटैले भन्छ, एकचोटि दुईचोटि सोध्यो भने ठिक छ, धेरैचोटि सोध्यो भने यिनीहरू सिधै म्युट हान्दे भनेर भनिरहेको छ एउटाले, एउटाले फेरि गाली गरिरहेछ। ल अधिकार कुरा हो त।
सोध्ने नि कस्तो, आफ्नै उसकै बुढाको विषयमा सोधेको छ, त्यो पनि मिटान्दे।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते। म त
होइन के यस्तो छ के
उसले त भन्यो होइन,
आमा, यस्तो छ के सुन्नु न, यस्तो छ के अस्ति अस्ति बुहारीले पनि यसो फोन गरेर भयो नि, भएस भएस भयो नि सुनाउँथ्यो होइन। आजभोलि त त्यो पनि छैन, के भएको यो?
त्यही त नि, हामीलाई भाइको एउटा के चाहियो कि एउटा भोइस चाहियो, मेसेज चाहियो, एउटा
होइन, पहिला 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 त हामी कमेन्ट गर्दाखेरि ल ठिक छ, म एकछिन फोन गरेर भयो नि सो कुरा राखिदिन्छु, फल्ना गराइदिन्छु भनेर पनि गर्थ्यो के। आजभोलि त्यो पनि छैन, त्यो पनि हरायो के त्यही केही।
त्यही त हामीले यति ढोका, हामी ढोका हुन्थ्यो कि बुहारीले फोन गरेर ल आयुष बेसी बिमार छ एकचोटि फोन गरेर सुनाइदिने हुन्छ नि, कमसेकम जनतालाई ढोका हुन्छ नि, आनन्दसँग मान्छे जनतालाई निन्द्रा लाग्छ नि मजाले।
अँ, त्यही।
त्यो पनि छैन, के पनि छैन, बिमारी छ भन्छ, मामाले अर्कै भन्छ, ऊ अर्को आमाले अर्कै भन्छ, कस्तो कुरा बताउने क्या? हामी त पुरै तनावमा भइसक्यो त
अनि जेबी कतिवटा आमा छ र अर्को आमा भन्ने कतिवटा आमा छ?
होइन, मामाले एक थरी भनिरहेछ, आमाले रुगाखोकी लाग्यो भन्छ, यता अब न्युजले डिप्रेसन भयो भन्छ, कसो कुरा पत्याउनु खोइ?
होइन।
होइन, यो कस्तो न्युज फैलिरहेछ के अहिले, बाप रे बाप।
त्यही त नि यार।
अब आफ्नै बारेमा सोच्ने हिँड्ने नि, अब के गर्ने त नि लास्टमा के चाहिँ गर्नु त नि अब?
के नगर्ने अन्त
होइन हामीलाई त हट, होइन हामीलाई त हट फिल हुन्छ नि त। उता फेसबुकले न्युज अर्कै हालिरहेछ, टिकटकले न्युज अर्कै हालिरहेछ, युट्युबले अर्कै हालिरहेछ, हामीलाई तनाव हुन्छ नि त। किन हामी त माया गर्ने मान्छे हो त, तनाव हुन्छ त नि। के चाहियो अपडेट, एउटा भोइस पनि चाहियो के, लाइभ आउनै पर्छ जबरजस्ती छैन, अपडेट दिन पर्यो के। ए आसेपासे छ नि, को को छ नि नजिकैको मान्छेहरू आसेपासे भाइलाई कुरा पुऱ्याउने, त्यो यो कुरा चाहिँ कानमा पुऱ्याइदिनु पर्यो।
जेबी ब्रदर, जेबी ब्रदर, यो सबै समस्याको हाल भाइ हो के। भाइ आएपछि सबै जति कन्ट्रोभर्सी चलिरहेछ नि सब बन्द हुन्छ क्या, बुझ्नुभयो?
होइन, यो आसेपासेहरूले त हाम्रो कुरा सुन्दैन कि क्या हो? त्यो के कुरा सुनाउँदैन आसेपासेहरू?
सुनाउँदैन। आसेपासेले त अगतिलो कुरा, आसेपासेले त त्यसलाई फोन गर, ए त सुन्नु, आसेपासेले त के भन्छ थाहा छ बिनु?
कहाँ यस्तो कुरा सुनाउँछ तपाईँको, यस्तो कुरा कहाँ सुनाउँछ अनि?
त्यसलाई फोन गरेर धम्का त धम्का भनेर फोन गरेर धम्काउने हो क्या बरु।
अचम्म लाग्छ पोजिटिभली होइन, तिनीहरूले माथि उभ्याउनलाई अघि पछि लागेको छ कि तल झार्नलाई हो?
खोइ, माथि उम्रा त हामी खुसी छु, के छ र? ए सबै आफ्नै उसो खाऊ है। आज अब 2-3 दिन हेर, आयो भने आयो, आएन भने छोडिदेऊ है, वास्तै नगर यार। ए टेन्सन।
त्यही त नि, मान्छेले खाना खाएन बिचरा, तनावमा छ, कति कति तनाव छ, त्यो चाहिँ पीडा कसैले बुझ्दैन। यत्रो दिन भयो आएन, उल्टै धम्की छ।
अहिले त्यो डिप्रेसन हुने त्यो नानु बिचरा।
सुन्नु न आन्टी, उल्टै धम्की छ। एकचोटि सोध्यो भने ठिकै छ, दुईचोटि सोध्यो भने सिधा म्युट हान्ने मोड रे। एउटाले उसले धम्की दिइरहेछ, उता अर्कोले दिइरहेछ लाइभ खोलेर, हे तिमीहरू अधिकार छ, सोध्ने अधिकार छ भनेर उफ्रिरहेछ लाइभ त्यो ओमकार त्यो। अरे यार, यत्रो माया गरेछ बिचरा, सोध्दैन उनीहरूले।
फेरि अर्कोले भन्छ मेरो छोराको विषयमा, मेरो छोराको विषय यता सुन न, अर्कोले भन्छ फेरि त्यो हिजोकै दिनमा फेरि मेरो छोराको विषयमा त्यस्तो नभन, रुवा खोकी लागेको हल्का ठिक छ मेरो छोरा साथमै भएको छ फेरि। कसको कुरा बताउने हामी?
त्यही त भाइको एउटा फोटो हेर्नु न आन्टी, न इन्स्टामा फोटो छ, न त एउटा भोइस आउँछ, न के आउँछ, कहाँ हो के हो, सन्चो बिसन्चो पत्तै छैन त नि हामीलाई त तनाव हुँदैन हामीलाई।
अब यस्तो हो भने आन्टी, अब मैले चाहिँ सिआइडीमा जागिर छोडिदिन्छु।
यस्तो यस्तो हो है देवी, म त फेरि त्यो फोटो हेरेर मक्ख पर्ने मान्छे नै होइन। मैले त यति हो यत्रो सपोर्ट गर्यो, त्यो एआई चाहिँ कम्पनी चाहिँ बनाइदिउँ है, उनीहरूको भविष्य बन्छ भन्नेमा गएको है। म चाहिँ फेरि त्यो फोटो हेरेर मक्ख पर्ने मान्छे होइन। म चाहिँ फेरि फोटो हेरेर मक्ख पर्ने भए त टिकटक हाले भइहाल्यो नि।
त्यही त नि, अब एउटा हुनु पऱ्यो केही न केही अपडेट चाहियो कि, त्यही त समस्या भयो नि त मान्छे त। अब हामी मात्र छैनौँ कि, कति मलाई इनबक्समा कतिले मेसेज गर्नुहुन्छ कि कति दिनमा नसुतेको, कति दिनमा भात नखाएको भनेर तनावमा म नै हो माया गर्छु।
अस्ति ए यता सुन्न, अस्ति एउटा
अनि लाइभमा गयो क्वेसन सुन्नु न आन्टी, क्वेसन गर्यो होइन, बुहारीको लाइभमा गयो क्वेसन गर्यो, झ्याम झ्याम म्युट हानिदिन्छ, नरोनु नहाँस्नु भन्छ, के गर्नु के गर्नु, राम्रो क्वेसन सोद्धाखेरि मलाई म्युट हानिदिन्छ भन्छन्। अब किन म्युट हान्न पर्यो पोकटमा?
आफ्नै मान्छे झन् सबै।
होइन, म्युट हान्नु किन पर्यो, सोध्ने पाइहाल्छ नि,
त्यही
मैले एउटा कुरा के जेबी, अस्ति एक महिना अगाडिको घटना के, त्यो जो बहिनी सुसाइड गर्न लागेको थियो बच्चा दुइटा छोडेर, उसले अहिले फोन गरेर के भन्छ
सुन्छ त।
ए अँ त्यही त, त्यो बहिनी सुसाइड गर्न थालेको थियो।
थाहा छ? यता यता सुन्न, अहिले के भन्छ थाहा छ? आन्टी झन्डै म त्यो दिन मरे भए मेरो दुइटा बच्चा बिजोग हुन्थ्यो, यिनीहरूले त हामीलाई त गर्नु गर्यो, म त अब त्यस्तो हुँदैन अरे। अँ गुड, बल्ल ठिक भनेपछि मैले अस्ति हिजो अस्ति
त्यही त नि, मान्छे एउटा डिप्रेसनमा मर्न थालेछ कि बिमारी भएर कस्तो भइसकेको छ, यिनीहरूले त्यो प्रब्लमको समस्याको हल कसले गर्ने कि समस्या कसले बुझिदिने? अनि बिचार त्यहाँ दुईचोटि सोध्यो भने मुडले म मध्ये तिमी मुडहरू कोही छौ नि त्यहाँ कसैले म्युट हान्यो भने अरू कमेन्ट गर्छ नि, म्युट हान ब्लक हान केही फरक पर्दैन। भाइको बारेमा कसैले सोधेर मैले म्युट देख्यो भने सब मुडलाई फोटो लिएर म टाङ्छु यहाँ,
कसको छ, को को छ त्यहाँ मोट?
सबलाई टाङ्छु, सबको रेकर्ड छ यहाँ झुन्डाउने हो कि उनीहरूको अधिकार कुरो त नि, माया गरेर दाइ अरू अरू गाली गरेको छ भने म ब्लक गरेर केही पनि फरक परेन, तर भाइको लागि सोध्यो भने कसैले पनि म्युट नगर्नु होला।
हो नि त, आफ्नो मान्छे त देख्नु हो नि त।
टन्नै हुनुहुन्छ हाम्रो नेपालीहरू पनि टन्नै हुन्छ। अनि त्यो एउटा पाकिस्तानी थियो कि एउटा खान्दा भन्ने त्यो पनि थियो एउटै,
त्यसरी त्यसलाई पनि झुनाउनु पर्यो क्या।
त्यो त खतम छ, उसलाई जोइन गर भन्थ्यो त्यो सुरज कार्की भनेर जोइन गर जोइन गर भन्छ, एक झापाड दिन्छु मासुलाई नि त्यो सुरज कार्कीलाई। सुरज कार्कीको थाहै छैन यिनीहरूलाई, त्यो हावातालमा सुरज कार्की भने हिँडेछन्, हो उसलाई जोइन गर भनेर बस्छन् ल मोडले। कस्तो खालको मोड हो सुरज कार्कीको थाहा छ आखिरमा? कसैलाई थाहा छैन नि, चुपचाप बस्दा भयो त नि। जापानवाला सुरज कार्की।
यस्तो हो कि जय बाबु, आश्वासन नदेखाऊ, जे कुरा हो फ्याट भन, उसलाई माया गरेको मान्छेहरू हो सबै भन्ने कुरा हो कि मेरो त। अनि एआईलाई बुहारीभन्दा विशेष बाबुलाई दिनुपर्छ क्या, किनभने बाबु नेपालमा एउटा कम्पनी खोलेको छ क्या, त्यो कम्पनीलाई हामीले छिटो गर है बाबु भनेर हामीले फोकस गर्नु पर्यो क्या बाबुलाई।
हजुर हजुर,
मैले हिजो त्यही भने, कम्पनीको विषयमा भन बाबु।
त्यही त नि आन्टी, हाम्रो फोकसै भाइलाई दिनुपर्छ। किन कस्तो भनेपछि भाइको एउटा यत्रो कम्पनी खोलेको छ, अब हरेक कुरा चाहिँ भाइले चाहिँ भर्खरै एउटा जे चिज पनि भाइले रोपेको छ कि, अब त्यो रोपेको चिजलाई हुर्काउन पर्यो अनि चाहिँ फलाउनु पर्यो,